हरे राम राम हरे राम, जय विष्णु भगवान। हे भगवान, एकदिन जङ्गल बिचमा हावाको बास। एकदिन जङ्गल बिचमा हावाको बास। जय विष्णु भगवान, जय जय जय। गोठाला जेनले जेन घाँसै काट्यो, खोलैको टुसारे। छोरीको जन्म हारेको कर्म अर्कैको सुसारे।
नमस्कार, समाज परिवर्तनको संवाहक रेडियो रबि 107.7 मेगाहर्जबाट पूर्वाञ्चलको विभिन्न भूभागमा सुन्न सक्नुहुनेछ भने तपाईले युट्युबमा बुद्ध अफिसियल सर्च गरेर विश्वको कुनै पनि कुनामा हेर्न सक्नुहुनेछ। कार्यक्रम ज्येष्ठ नागरिकका अनुभवहरू। दर्शक महानुभावहरू, हामी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि यस कार्यक्रम तयार पारेका छौँ। उहिले उहिले विगतमा घटेका केही सत्य तथ्य घटनामा आधारित रहेर हामी उनै ज्येष्ठ नागरिकहरूसँग भलाकुसारी गर्नेछौँ। उहिले हाम्रो स्थानमा के कसरी ज्येष्ठ नागरिकहरूले उहाँहरू वयस उमेर हुँदा र बालापन हुँदा के कसरी जीवन चलाउनु भयो र उहिलेको समयमा रीतिथिति रिवाज के कस्तो थियो भन्ने विषयवस्तुलाई नै हामी जोड्नेछौँ। यी र यस्तै कुराकानी गर्ने क्रममा आज मेरो साथमा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रबिमा जन्म लिनुभएकी धनीराम राना साम्पाङ राई र आमा सिद्दि दिल माइ खालिङकी एक्लै छोरी बिक्रम संम्बत 2008 साल फाल्गुन 16 गते मंगलबारका दिन यस सुन्दर धरतीमा जन्म लिनुभएकी फाकफोकथुम गाउँपालिका वडा नम्बर 5 लुम्दे निवासी सन्त कुमार चाम्लिङ राईको श्रीमती दिलकुमारी राईसँग हामी कुराकानी गर्नेछौँ। यो कार्यक्रम तयार पार्दासम्म उहाँको छोरा 6 जना र छोरी 1 जना रहेका छन् भने नाता नातिनीको कुराकानी गर्ने हो भने यति बेलासम्म उहाँको 14 जना रहेको छ। उहाँले जीवनमा के कस्ता खालका भोगाईहरू भोग्नुभयो भन्ने विषयवस्तुलाई हामी जोड्नेछौँ। प्रस्तुत छ उहाँकै घरमा पुगेर कार्यक्रम तयार पारेको छु। तपाईँले अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। नमस्कार हजुरआमा।
नमस्कार।
हजुरआमा, अब तपाईँ 2008 सालमा यहाँ जन्म लिनुभयो। अहिलेको समयमा तपाईँ 71 वर्ष पुगिसक्नु भएको छ। यो समयसम्म आइपुग्दा अथवा यो समयमा तपाईँ घरमा के गरिरहनु भएको छ हजुरआमा?
के गर्नु, त्यतिकै घाँसपात गर्यो, धन्दापात गर्नुपर्छ नि।
हजुर, यो हाम्रो ठाउँमा त हजुरआमा यसो बसिसकेपछि त उकालो ओह्रालो हिँड्नुपर्ने अवस्थाहरू हुन्छ। अब तपाईँ कतिको हिँडडुल गर्दै हुनुहुन्छ?
म गाउँघर सबै डुल्छु नि, हिँडडुल गर्छु।
हजुर, त्यसो भएपछि हजुरआमा तपाईँलाई अहिलेसम्म कुनै रोगले च्यापेको छैन हो?
रोग त ढाड कम्बर दुख्छ, हात खुट्टा दुख्छ नि दुख्नुको लागि त।
हजुर, यसको उपचार चाहिँ गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
के गर्नु, गरिँदैन पो उपचारै।
हजुर, एक प्रकार त हजुरआमा अब तपाईँ 71 वर्ष पुगिसक्नु भएको छ, यो समय आइसक्दाखेरि अब राज्यले भत्ता दिएको छ, यो भत्ता त पाउँदै हुनुहुन्छ नि?
पाएको छुइनँ म त, मेरो नागरिकले गर्दा।
कम उमेर छ।
हजुर।
अब हजुरआमा तपाईँले यी विषयमा कुराकानी गर्दाखेरि अब मिक्लाजुङ गाउँपालिकामा तपाईँ जन्म लिनुभएको कुरा तपाईँले बताउनु भयो। पहिलाको समयमा हिकुनामामा बस्दा ओर्दाको समय कस्तो थियो हजुरआमा त्यहाँको?
कस्तो त्यस्तै हो, घाँस दाउरा गऱ्यो यसो त्यसो त्यति त हो नि। स्कुल जानु उहिले दिन्थेन, आमा बाउ कराउने, गाई बस्तु घाँस काट्नु भन्ने, त्यस्तै गर्दै दिन बिताइयो। यसो साग अक्षरसम्म चाहिँ पढेको मैले।
हजुर, तपाईँलाई थोरै म हजुरआमा अलिकति मजाले बुझ्न चाहेँ। हजुरआमा, तपाईँ विवाह चाहिँ कति वर्षको उमेरमा भएको?
खै विवाह त मेरो त 14-15 वर्षमा होला।
14-15 वर्षको उमेरमा विवाह भयो हजुरआमा। तपाईँले थोरै
25 सालमा कति वर्ष भयो त हौ बिहा भएको? 25 सालमा।
हजुर आमा, तपाईँको विवाह लगभग 17 वर्षमा उमेरमा भएको रहेछ हजुरआमा। अब तपाईँले
17 गते फागुनमै भएको बिहे।
हजुर फाल्गुनमा भयो। हजुरआमा, तपाईँले अलिअलि त पढेको कुरा ल्याउनु भयो हजुरआमा,
हजुर, नामसम्म त लेख्छु, सही गर्छु।
नाम लेख्नुहुन्छ। हजुरआमा, यो कुराकानी गर्दाखेरि अब त्यहाँनिर त स्कुल पनि स्थापना भएको देखिन्छ, त्यो स्कुल स्थापना हुँदै पढ्नुभयो अथवा त्यो स्कुल कहिले भएको?
स्कुलमै त्यो खोइ कति सालमा भएको थाहै छैन हौ। अम्बरदीप शाखा स्कुल भन्थ्यो, आजकल यता सारेको छ हौ गोलाटारमा यहाँ पर।
पहिला चाहिँ हजुरआमा कहाँनिर थियो?
पहिला त हाम्रो घरकै मुनि थियो, त्यहीँ अम्बरदीप स्कुल भन्थ्यो, त्यहाँ बाजेकै नाम थियो।
हजुर, बाजेको नामबाट स्कुल पनि स्थापना भएको भनेर भन्नुभयो हजुरआमा।
हजुर हजुर।
अब पहिलाको समयमा के कसरी पढाउँथ्यो हजुरआमा, कसरी पढ्नुभयो?
हामी त सिलपाटी, त्यो कालो पाटी लिएर यसो कोरेर देखाउँथ्यो क ख।
हजुर, त्यो हजुरआमा त्यहाँनिर नि अब सिलपाटी भनेर भन्नुभयो, त्यो चाहिँ कसरी बनाउँथ्यो हजुरआमा? अहिले त नौलो हो।
खोइ कसरी बनाउँथ्यो, यत्रो कालो पाटी दिन्थ्यो, त्यहाँ लेखेर चक्खरीले लेखेर दिन्थ्यो, अनि पढ्नुको त्यो पाटीमा।
अब नि हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि अब तपाईँले स्कुल पनि थोरै पढ्नु भएको त जानकारी त गराउनु भयो। अब एकातिर घरमा बुवा आमाले अब कम्तीमा पनि घाँस दाउरा गर्नुपर्ने, वस्तु चराउनु जानुपर्ने भन्ने कुरा त गर्थे होला।
हजुर हजुर। गर्थ्यो सबै भाइ बहिनी स्याहार्नुको, बारी खन्नुको, घाँस काट्नुको। म त जेठी छोरी परेँ, झन् साह्रो काममा त पेलाई पर्यो।
हजुर, अब त्यति बेला नि हजुरआमा समय चाहिँ कसरी निकालेर स्कुल पढ्नुहुन्थ्यो?
हजुर। खोइ बिहान पढाउँथ्यो त्यति बेला त।
कति घन्टा पढ्नुहुन्थ्यो हजुरआमा?
खोइ त्यो पनि थाहा छैन, 1-2 घन्टा होला नि, एकछिन गयो फर्किआयो गर्थ्यौँ।
हजुर, पहिला त नि हजुरआमा के थियो भने अब कम्तीमा पनि यो बारी खन्ने क्रममा के के गर्ने क्रममा त अब परेली खेल्ने चलनहरू थिए भन्छ नि हजुरआमा।
परेली पनि खेल्थ्यौँ, तर म त बारीहरू त आफै पो खनिसक्थेँ हौ। घाँस काट्थेँ, सबै गर्थेँ म त।
त्यति बेलाको समयमा हजुरआमा त्यो ठाउँमा तपाईँले कतिवटा वस्तु हेर्नु पर्थ्यो?
10-15वटा पो थियो, गाई गोरु गाई भैँसी पाल्थ्यो आमा बुवाले, अनि के थुप्रै घाँस काट्नु।
हजुर, अब त्यो समयमा हजुरआमा त्यहाँ रहनुभयो। 17 वर्षको उमेरमा तपाईँ अब फाकफोकथुम गाउँपालिका वडा नम्बर 5 मा विवाह गरेर आउनुभएको छ हजुरआमा। अब त्यो समयमा विवाह गर्दाखेरि त हजुरआमा अब मागी गर्ने चलनहरू थिए भन्छन् हजुरआमा।
हजुर, मलाई त मागेकै हो, 5जना माग्नु आएर दिएको आमा बाउले। अनि त्यसै लमीहरू 5 भाइ आएको थियो है, मागेर नै बिहा गरेको, मागी बिहै हो मेरो।
हजुर, मागी विवाह तपाईँको भयो हजुरआमा। अब यो राई समुदायभित्र माग्नु आउँदा चाहिँ अब कस्तो के के गर्नुपर्छ हजुरआमा?
त्यति बेला त साधु सन्थाको चलन, एक टोपारो रोटी एक ठेकी दही लिएर मागेको मलाई त।
हजुर, अरू अरू हजुरआमा यो अब एक टपरी रोटी अनि त्यहाँदेखि ठेकीमा दही ल्याएर माग्नु आउने अब चलन थियो।
हजुर।
अन्य रीतिथिति चाहिँ कस्तो थियो हजुरआमा?
रीतिथिति त साधु सन्थाको, आमा बाउले एक पैसा रित नखाएको, कुहेको गलेको कर कोसेली चाहिँ खायो होला, त्यसरी पैसा के के नमागेको।
हजुर, पहिलाको समयमा त अब रित त एकदमै दह्रो कसेर ल्याउने, अब रित नखाइकन त विवाह नगरिदिने चलन थियो हजुरआमा। अब त्यो समयमा त रितै नखाइकन विवाह तपाईँको भएछ हजुरआमा।
हजुर, मेरो त रितै नखाएको, अब साधु सन्थको त एक रात जग्गे राखेर दिइपठाएको आमा बाउले त्यसै।
हजुर, यो साधु सन्तहरू भनिसके पछाडि त नि हजुरआमा त्यति बेला यो के हो अलिकति बताइदिनुहोस् न साधु सन्त भनेको।
खोइ साधु सन्त त्यस्तै त होला, जसमनी तपासी भन्ने त्यस्तै हो। खुवाइ पियाइमा चाहिँ बारन तारन त्यति त हो साधु सन्त, मासु मांस नखाने त्यस्तै हो।
हजुर,
मेरो आमा बाउहरू जसमनी साधुहरू हो, भाइ बुहारी पनि जसमनी साधु छ, कान्छा कान्छी पनि।
यो जसमनी धर्म अन्तर्गत चाहिँ अलिकति मासु मांस चल्दैन, जाँड रक्सी खाइँदैन, पिइँदैन हो हजुरआमा।
खाँदैन। हजुर, पिउँदैन, बन्दा बन्दी यस्तो सुर्ती बेडी केही खैनी खाँदैन उनीहरू।
हजुर, अब हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि त हजुरआमा अब यो जसमनी धर्म अन्तर्गत पनि कुराकानी गर्दाखेरि त यहाँभित्र भजन गाउने चलन चल्तीहरू पनि हुन्छन् नि हजुरआमा।
हुन्छ, त्यो मरी मराउमा साफी गाउँछ, अनि पूजा आजामा सबै बजाउँछ, गाउँछ, सबै भजनहरू गाउनुहुन्छ।
हजुर, अब हजुरआमा यो विषयमा कुराकानी हामी तपाईँको भजन पनि सुन्नेछौँ हजुरआमा। अब विशेष गरेर त हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि अब जसमनी धर्म अन्तर्गत तपाईँको विवाह भयो, यता हेर्ने भने अब हजुरबुवाको घरपट्टि पनि हेर्ने भने उहाँहरू जसमनी धर्म अन्तर्गतै थिए कि थिएनन्?
हजुर हजुर। यता घरमा त थिएन, पछि नि तपासी धर्म लिएर साधु भएको सासू चाहिँ मात्र हो।
हजुर, त्यसो भए त हजुरआमा तपाईँ त अब मासु मांस केही खानुहुन्न थियो होला पक्कै पनि। अब यता हेर्ने हो भने त श्रीमानको घरमा आउँदा त मासु मांस खाने चलनहरू थियो होला नि त हजुर।
थियो, उनीहरू खान्थ्यो, म त खान्थिनँ, म त भन्दै नखाएको सानैदेखि।
हजुर, हजुरबुवाले चाहिँ खानुपर्छ भनेर कर लाउनुहुन्न थियो?
अब कहाँ कर लाउँछ र नखाने भनेपछि त लाउनुहुन्थेन।
हजुर, यो विषयमा कुराकानी गर्दाखेरि हजुरआमा यो फाकफोकथुम गाउँपालिकामा तपाईँ विवाह गरेर आउनुभयो। अब त्यो समयमा त हजुरआमा भन्ने नै हो भने तपाईँ विवाह गरेर आउँदाखेरि अब 25 सालमा तपाईँको विवाह भयो हजुरआमा।
हजुर, 25 साल फागुनमा बिहा भएको।
हजुर, त्यो समयमा नि आउँदाखेरि नि हजुरआमा अब बेहुला बेहुलीलाई लुगा कपडा चाहिँ कस्तो लगाइदिन्थे?
आमै खोइ उहिलेको दौरा सुरुवाल बेहुलाले लगाइदिएको देखेँ, म त दिमाग पनि थिएन त्यति बेला। मलाई साडी चोला ल्याइदिएको थियो, बाजा गाजा सनाई बजाएर एक रात परमाइतीमा ऊ जग्गे राखेर मलाई दिएको। उसको भोलिपल्ट मलाई थुप्रो पुऱ्याउनु आएको थियो। मेरो त दिमाग पनि छैन हौ त्यति बेला त, दिमागै छैन।
अब नि हजुरआमा त्यो समयमा चाहिँ अब बेहुला बेहुली भइसके पछाडि यसो चप्पल जुत्ता लाउने चलन चाहिँ कस्तो थियो?
हजुर, नदिएको चप्पल न जुत्ता, माइतीमै जुत्ता जुराब किनेर मेरो त ठिकै थियो, रेडी परै नै। ऊ साडी चोला मात्रै ल्याइदिएको थियो, पेटीकोट पनि होइनको त्यो चलनमा त।
हजुर, त्यो समयमा तपाईँले जे नै जस्तो भए पनि जुत्ता चाहिँ लाउनु पाउनु भएको थियो।
मेरो माइतीमै मेरो त जुत्ता सबै गरगहना तयारै थियो, उतै के मेरो।
हजुर, अब हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि यो ठाउँमा आउनुभयो, त्यति बेला तपाईँको विवाह गर्दा कम्तीमा पनि अब सनै बाजा बजाउनु पर्ने, त्यति बेला चाहिँ कसैले बजाउने गर्थ्यो होला, कसैले बजाउने गर्दैनन् थियो होला, तर तपाईँको विवाहमा चाहिँ
बजाएको, मेरो त बजाएको सनै बाजा नमती 3 दिनै पो बजाएको।
हजुर यो सनै बाजा बजाएर अब विवाह भयो हजुरआमा। यो ठाउँमा आउँदाखेरि यो फाकफोकथुम गाउँपालिका जुन अब लुम्दे भनिन्थ्यो हजुरआमा, यो लुम्दे त्यति बेला आइपुग्दाखेरि अब 2025 सालमा कस्तो थियो हजुरआमा?
हजुर। आजकल थुप्रै परिवर्तन भयो, उहिले त जङ्गलघारी मात्र थियो।
यो जङ्गल घारी मात्रै थियो भनिसकेपछि हजुरआमा अब कम्तीमा पनि यो ठाउँमा आइपुग्दाखेरि त जङ्गल थियो भनिसके पछाडि त जुन तपाईँले आफ्नो माइत बस्दाखेरि वस्तु भाउ चराउनुहुन्थ्यो, पाल्नुहुन्थ्यो, अब त्यो काम नै यहाँ पनि गर्नुपर्ने स्थिति नै थियो।
यस्तो रोडहरू थिएन उहिले, जङ्गल यसो सानो घरेटो बाटोहरू मात्रै थियो त उहिले त।
उहिले यो सानो बाटो मात्रै थियो भनिसके पछाडि नि हजुरआमा यो ठाउँमा चाहिँ वस्तु भाउ चराउने ठाउँ चाहिँ थियो कि थिएन?
चराउँथ्यो, जङ्गल जङ्गल अलिअलि चराउँथ्यो, बाँधेरै पाल्थ्यो यहाँ पनि।
हजुर, बाँधेर पाल्थ्यो भनिसके पछाडि हजुरआमा यो ठाउँमा आइपुग्दाखेरि उहिलेको समयमा त हजुरआमा अब बाघ भालु लागेको कुराहरू पनि अब कतिले त धेरैले सुनाउने गर्छन्। यो ठाउँ उता तपाईँको ठाउँमा बसेर हेर्ने हो भने बाघ भालु चाहिँ लाग्दैन थियो कि थिएन हजुरआमा?
साह्रै लाग्थेन, म आउँदा त बाघ भालु त लाग्थेन।
लाग्थेन भनिसकेपछि हजुरआमा यो ठाउँमा तपाईँले जे नै जस्तो भए पनि अब यो क्रमशःसँग अब हेर्ने हो भने त हजुरआमा त्यो तपाईँको विवाहको सालमा तपाईँ अब जम्मा 17 वर्षको हुनुहुन्थ्यो, त्यो समयमा त अब बाढी पहिरो यो गएको भन्ने कुराहरू पनि सुनिन्छ, ठुलो वर्षा परेको थियो, पानी परेको थियो।
हजुर। 25 सालमा त हजुर पानी परेको थियो नि त्यति 25 सालमा त पहिरो गएर कति मान्छे मऱ्यो, कति के वस्तुभाउ मऱ्यो होला 25 सालमा, मलाई अलिअलि मात्रै थाहा छ है।
हजुर, यो हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि त तपाईँ पनि त्यति बेला त 17 वर्षको हुनुहुन्थ्यो, अब केही कुरा त थाहा त पाउनु भएन होला।
हजुर।
अब ठुला ठुला मान्छेहरू त यसो गफ गर्दाखेरि त सुन्नुहुन्थ्यो होला नि हजुरआमा, यता घटना घटे त्यति घटे भनेर।
साह्रै पाउँदिनँ। यस्तो यस्तो पहिरो गयो उस्तो भन्थ्यो, पहिरै गएकोहरू पनि थाहा छ।
हजुर, हिकुनामामा चाहिँ के के क्षति भयो त हजुरआमा?
उता त क्षति हुँदैन हो, भएन है उता त, यतै चारखोल चाहिँ साह्रो क्षति भएछ।
हजुर, यता चारखोलतिर चाहिँ साह्रो क्षति भयो हजुरआमा।
हजुर हजुर
भनिसकेपछि हजुरआमा हिकुनामा तपाईँ जुन अहिले रेडियो रबि 107.7 मेगाहर्जको स्टेसन रहेकै ठाउँमा तपाईँ जन्म लिनुभएको छ, अहिले चाहिँ अब फाकफोकथुममा रहनुभएको छ हजुरआमा।
हजुर हजुर
अब यो विषयमा कुराकानी गर्दाखेरि नि हजुरआमा त त्यति बेलाको समयदेखि यो समयसम्म आइपुग्दाखेरि त अब कम्तीमा पनि त्यति बेला बजार हाटको कुराहरू हुन्थ्यो होला, बजार हाट चाहिँ कस्तो थियो हजुरआमा?
हजुर। बजार हाट अलिअलि लाग्थ्यो, बजार हाट थुम्से बोकेर जानुको, थुम्सेमा भारी बोकेर ल्याउनुको त्यस्तै थियो।
हजुर, यो थुम्से बोक्ने जाने त्यहाँनिर हाट बजार पुग्नुपर्ने अवस्थाहरू थिए हजुरआमा। अब त्यो समयमा हजुरआमा अब जाँदाखेरि चाहिँ पैसाहरू चाहिँ कस्तो कस्तो थियो त हजुरआमा?
पैसा त खै हो चान्चुनेहरू थियो, नोटहरू पनि बेग्लैको उहिलेको थियो, धानको बाला भएकोहरू हुन्थ्यो त्यति बेला।
हजुर, यसो सम्झिँदा नि हजुरआमा तपाईँले पैसा चाहिँ कति सालदेखि यसो चिन्न थाल्नुभयो?
म त पैसा त सानैदेखि जेठी छोरी सबै राखन धारन गर्ने मै सबै चिन्छु नि पैसा त उहिलेदेखि नै।
उहिलेदेखि नै चिन्नुभयो भने नि हजुरआमा तपाईँले यो निमन एक बिटे दुई बिटेहरू भन्ने
हजुर। तिनीहरू पनि म सबै नै चाल पाउँछु, त्यस्तो त चलाएको नै, एक बिटे दुई बिटेहरू सबै। निमान पनि मेरो यति थियो, कता कसले बोकिलग्यो।
अब त्यो समयमा हजुरआमा यसो सम्झिँदाखेरि अब यो कम्तीमा पनि माना पाथीमा अब अन्न किन्नुपर्ने बेच्नुपर्ने चलनहरू थिए भन्छ नि हजुरआमा।
हजुर।
पहिला पुरानो समयमा यसो सम्झिँदाखेरि तपाईँले एक माना एक पाथीको कति कति रुपियाँ अथवा कति कति आना सुकीमा बेच्नुभयो होला नि?
त्यस्तै नै एक आना दुई आना भन्थ्यो, चार आना त धेरै उहिले त कुरुवामै भर्नुको पाथीमा भर्नुको थियो।
हजुर, यो एक माना बराबर यो एक आनामा पनि पाउँथे भनेर भन्नुभयो हजुरआमा। त्यो समयमा त हजुरआमा तपाईँले अहिले जुन पोतेमा अब यो सुन लगाइराख्नु भएको छ त्यो समयमा यस्ता खालकाहरू पनि सस्तोमा पाउँथे भन्थे नि हजुरआमा।
सस्तोमा उहिले त 300 रुपियाँको एक तोला सुन आउँथ्यो।
तपाईँले 300 रुपियाँदेखि थाहा पाउनुभयो।
हजुर, थाहा छ मलाई, लगाएकै हो हामीले 300मा एक तोला लगाएको सबै गहना
हजुर, अब हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि हजुरआमा अब पहिलाको समयमा अब यो नोट पैसा थिएन भन्छन् नि हजुरआमा।
थियो। त्यो 10 आनेहरू भन्ने रुपियाँहरू थियो, हरियो हरियो परेको थियो त्यति बेला।
हजुर, अब यो कुरा गर्दाखेरि हजुरआमा तपाईँ यो ठाउँमा आएर बस्नुभयो, हुर्किनुभयो, अब उतापट्टि हेर्ने भने जग्गा जमिन चाहिँ माइतपट्टि चाहिँ कति थियो हजुरआमा?
माइत प्रशस्तै माइतीमा पनि जग्गा, यहाँ आफ्नो घरमै पनि जग्गाको त धनी नै हो यता पनि।
हजुर, यता आइपुग्दाखेरि पनि जग्गा जमिन चाहिँ प्रशस्तै थियो हजुरआमा?
प्रशस्तै नै प्रशस्तै, यता पनि एक पैसा मासेन पनि केटाहरूले, नातिखालले पनि बेची खाएन यता पनि, उता पनि थुप्रो जोडेको छ भाइहरूले पनि।
हजुर, अब कम्तीमा पनि कुराकानी गर्ने हो भने नि हजुरआमा यो ठाउँमा आउनुभएको छ, जग्गा जमिन प्रशस्त भनिसकेपछि त उहिले त खेतालै लाएर अब काम गर्नुपर्ने चलन चल्तीहरू थिए होला, पर्म लाउने चलन थियो होला कि के गर्नुहुन्थ्यो?
परमा लाउँथ्यो, खेताला किनेर पनि लाउँथ्यो। यहाँ नौले साइलाले खेतालाहरू पनि किनेर लाउँथ्यो। अब धेरै बारीमा त्यस्तै नै परमा पनि घुम्थ्यो थुप्रै।
अब हजुरआमा यतापट्टि फर्केर कुराकानी गर्दाखेरि अब पहिलाको समयमा त निकैजना अब छोराहरू हुने छोरी हुने चलन चल्तीहरू थिए भन्छन्। अब तपाईँ पनि यो फाकफोकथुम गाउँपालिकामा आइपुग्नुभयो, अब श्रीमान हजुरबुवासँग विवाह गरेर त्यो समयमा आउँदाखेरि त अब देवर जेठाजु जेठानी नन्दहरू पनि धेरै हुने चलनहरू थिए भन्छन् हजुरआमा, त्यो समयमा चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर। अब मेरो पनि 5-6 बहिनी नन्दा आमाजुहरू, देवरहरू त दुई भाइ थिएको पनि मरिगयो, कान्छा पनि माइला पनि एकै भाइ मात्रै रहेको छ।
हजुर, एकै भाइ मात्रै रहेको छ, उहाँहरू पहिला नै मर्नुभयो।
पहिला नै मरेको, पहिल्यै देवरहरू मरेको। आमाजु नन्दाहरू चाहिँ सबै छ, 6 बहिनी छ।
अब हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि त पहिलाको समयमा जुन बुहारी घरमा भित्राइन्थ्यो त्यो समयमा भित्राउँदाखेरि त सासू ससुराले अलिकति बुहारीलाई होच्याउने काम, काममा दल्ने काम गर्थे भन्थे नि हजुरआमा।
अब दल थियो उहिलेको समयमा त, त्यस्तो पनि खटेरै खाइयो बसियो, अब के गर्नु, सबै दल्ने नि उहिले त सासू ससुरा नन्दा आमाजुले त, तर नटेरी नै पचियो सबै व्यथा कथाहरू त।
हजुर, पहिलाको समयमा त हजुरआमा बुहारी भनिसके पछाडि त अब बुहारीले कम्तीमा पनि खाना पकाएर खुवाउनु पर्ने, अब खाना नपकाइकन दिएन भने त योसँग संस्कार रहेन रहेछ भन्ने कुराहरू थिए भन्छन् हजुरआमा।
हजुर हो नि त, हो। पहिले सासू ससुरालाई पकाएर दिनुको, लै खानुहोस् है आमा बाउ भनेर, अनि नन्दा देवरहरूलाई दिनुको नि खानापिना।
अनि उब्रेको रहेको मात्र खानु पर्थे भन्थे नि हजुरआमा।
त्यस्तै हो उहिलेको चलन चल्ती नै।
अब यसो गरेर आउँदाखेरि हजुरआमा अब तपाईँको त कम्तीमा पनि अब 6 जना छोरा रहेको तपाईँले बताउनु भयो हजुरआमा।
हजुर।
अब 6 भाइ छोराहरूको विवाहको कुराकानी गर्ने हो भने जेठा माइला साइला काइला गर्दै उहाँहरूको कहाँ कहाँबाट विवाह भयो हजुरआमा?
अब जेठाको त यहीँ नै गरेको, जेठाको चाहिँ माइलाको पनि यहीँ गाउँकै नै, अनि साइलाको पनि गाउँकै भनौँ तल ए थबाको, अनि कान्छाको पनि पर खोपी गाउँको भन्छ, काइलाको पर साह्रै टाढो फिदिमको रानीटारको काइलाको चाहिँ।
हजुर, पहिलाको समयमा त नि हजुरआमा आफ्नो जातिभन्दा अलिकति फरकबाट विवाह गर्यो भने त अब उहाँहरूलाई समाजबाट घरबाट उहाँहरूलाई हेला गर्ने हिंसा गर्ने कुराहरू थिए। अब तपाईँको छोरा छोरीहरूको विवाहको कुराकानी गर्दाखेरि नि हजुरआमा उहाँहरूले चाहिँ आफ्नै जाति बिहे गर्नुभएको छ अथवा अन्तर्जातिबाट विवाह गर्नुभयो?
हजुर हजुर। जातिको पनि गरेको छ, अजात पनि गरेको छ। छोरी चाहिँ टाढो पाखरीबास धनकुटा गुरुङले लगेको, अनि राम्रै छ भनौँ।
हजुर
अब त जात बिजातको त कुरा छैन, ठिकै छ।
हजुर, अब पहिला त जात जातिको कुरा हुन्थ्यो हजुरआमा, अहिले त अब जात जातिको कुरा गरिँदैन हजुरआमा।
हजुर हजुर।
यो समयमा आइपुग्दाखेरि हजुरआमा अब कम्तीमा पनि छोराहरूको विवाह गरिसक्नु भएको छ, उहाँहरूको यति बेला जागिर लाग्नु भएको छ छैन अथवा घरैमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? छोराहरू छ भाइजना छन् नि,
छ भाइ नै बाहिर गएर यति बेला कोही घरमै छ, दुई भाइ चाहिँ बाहिरै छ।
सबैजनाको विवाह भइसकेको छ हजुरआमा। यो समयमा आइपुग्दाखेरि तपाईँको जेठा छोरा त कम्तीमा पनि रेडियो रबिमा पनि धेरै वर्ष काम गर्नुभयो, प्राविधिकको रूपमा उहाँ रहनुभएको कुराहरू छ र प्राविधिक रहेर उहाँले धेरै काम अगाडि बढाउनु भयो, रेडियो सञ्चालन पनि गर्नुभयो।
हजुर हजुर।
त्यस्तै गरेर हजुरआमा ती विषयलाई कुराकानी गर्ने हो भने त हजुरआमा यति बेलाको समयमा आइसक्दाखेरि तपाईँ 71 वर्ष पुगिसक्नु भएको छ। यति बेला तपाईँ आफ्नो जीवन चाहिँ कुन छोराहरूसँग बिताउनु भएको छ अथवा छोराहरू सबैजना एकै ठाउँमा हुनुहुन्छ, के छ बताइदिनुहोस् न हजुरआमा।
ए, मलाई राम्रै छ सबै। यति बेला काइला र जेठासँग गजेन्द्र र मदनसँग बसेको छु। सबै छोरा छोरीले मलाई हेर्छ, बुहारीहरूले।
अन्य छोराहरू चाहिँ कहाँ कहाँ छन् हजुरआमा?
यति बेला कान्छा र साइला चाहिँ बाहिर छ, उता मलेसियातिर।
मलेसियामा रहनु भएको छ। अन्य चारजना चाहिँ यहीँ छन् हजुरआमा?
घरमै छ सबै चार भाइ त।
हजुर, अब हजुरआमा यो कुरा त यही नजिकै छ भनिसके पछाडि त अब छोराहरू टाढा गएको रहेनन् रहेछ।
हजुर
तपाईँलाई पक्कै पनि छोराहरूले गर्नुपर्ने माया तपाईँलाई गरि नै रहनु भएको होला पक्कै पनि हजुरआमा।
हजुर
अब छोरी अलिकति टाढो गएको अवस्था बताउनु भयो हजुरआमा, यो छोरी टाढाबाट उहाँहरूले तपाईँलाई यसो सम्झिने?
हजुर। फोन गरिबस्छ छोरीले, फोन गरिबस्छ नि त छोरी ज्वाइँले पनि।
हजुर, छोरी ज्वाइँले पनि फोन गरिरहनुहुन्छ हजुरआमा।
हजुर, दसैँमा आउनुहुन्छ अरे छोरी।
यो दसैँमा आउँदै हुनुहुन्छ हजुरआमा।
हजुर हजुर।
अब हजुरआमा यो विषयमा कुराकानी गर्दाखेरि त हजुरआमा पहिलाको समयमा त कम्तीमा पनि अब यो बिनायो मर्चुङ्गा बजाउने चलनहरू थिए भन्छन् नि हजुरआमा।
उहिले त घाँसपात जाँदा गाई गोठाला गर्दा होडबाजी बजाउनुको बिनायो राम्रै, त्यही नै उहिले बिना बाजाहरू बजाउँथ्यौँ। घाँसपात जाँदा दाउरा गर्दा कम्पिटिसन गर्नुपर्ने।
उहिले हजुरआमा यो विषयमा अब कुराकानी गर्दाखेरि त बिनायो मर्चुङ्गा त हेर्ने नै हो भने अब किराँतीहरूको त एउटा धर्मभित्र, एउटा संस्कारभित्र, एउटा विधि विधानभित्र आउँछ।
हजुर
त्यति बेला कुराकानी गर्दै गर्दा र तपाईँले पनि जुन यो बिनायोको कुरा पहिला त हामी साथी साथीहरू धेरै बजाउँथ्यौँ भनेर भन्नुभयो हजुरआमा।
हजुर हजुर।
त्यो समयमा हजुरआमा यो बिनायो बजाउने, अहिले त जुन बिनायो भाका कस्तो हुन्छ भन्ने कुरा धेरैलाई थाहा छैन हजुरआमा। तपाईँले जानेको केही यो बजाएर नै सुनाउनुहोस् न हजुरआमा।
हुन्छ हुन्छ, यति नै।
हजुर हजुरआमा, यो तपाईँले जुन यो बिनायो भन्छ हजुरआमा यसलाई।
हजुर, हाम्रो बान्ताबाट डोङसाङमाउ भन्छ।
हजुर, यसलाई हेर्ने हो भने नि हजुरआमा यो बजाउँदै गाउने चाहिँ सकिन्छ कि सकिँदैन हजुरआमा?
हजुर। अब के गाउनुको र खोइ, उही घाँसपात गरेकोहरू होला नि।
हजुर, यो हजुरआमा नि यो बिनायोसँग चाहिँ अब कम्तीमा पनि यसको ताल हुन्छ होला हजुरआमा, यो समला चुड्के भन्ने त हुन्छ होला नि हजुरआमा।
हजुर हजुर, हुन्छ,
हजुर, अहिले बजाउनु भएको चाहिँ के भन्छ हजुरआमा, यसको केही भन्न मिल्छ हजुरआमा?
मिल्छ।
यो विषयमा अब कुराकानी गर्दाखेरि नि हजुरआमा पहिलाको समयमा त अब गीत गाउने चलन चल्तीहरू थिए भन्छन् नि हजुरआमा, त्यति बेला त तपाईँले गाउनु चाहिँ भयो कि भएन?
हजुर। साह्रै गाउँथ्यौँ न पो गीत त, अलि अलि गाउँथ्यौँ होला।
यो गाउने भाकाहरू छन् भने अहिले लोप भएर गएको छ, हराउन लागेको छ हजुरआमा।
हजुर।
अब त्यो समयमा तपाईँले जुन गीत गाउनुहुन्थ्यो, अब त्यो समयमा कस्तो खालको गीतहरू गाउँथ्यो हजुरआमा?
खोइ गीतहरू त कस्तो गाउनु र हो,
कुनै आउँछ हजुरआमा तपाईँलाई?
अलिअलि।
सुनाउनुहोस् न हजुरआमा।
ऊ चुड्के गाउँछ त। गोठाला जेनले जेन घाँसै काट्यो खोलैको टुसारे, छोरीको जन्म हारेको कर्म अर्कैको सुसारे। स्वरले नै भ्याउँदैन, त्यति नै।
हजुरआमा, अब यस्तै हो, अहिले तपाईँ 71 वर्षमा आएर पनि आफ्नो भाकाबाट गीत सुनाउने प्रयास गर्नुभएको छ, यो नै ठुलो कुरा हो हजुरआमा।
हजुर हजुर
अब विशेष गरेर पहिलाको समयमा त हजुरआमा यस्तो भाकाहरू थिए, अब लोप भएर गएको छ। अब पहिलाको समयमा त यो राईभित्र पनि हेर्ने हो भने हियारी भाका जस्ताहरू पनि थिए भन्छन्, त्यो चाहिँ तपाईँले भेट्नुभयो कि भएन हजुरआमा?
हजुर। हियारीहरू त भेटेकै हामी मतलबै गर्थ्यौँ न केटाकेटीमा के हियारीहरू त।
हजुर, त्यति बेला मतलब गर्नु भएन हजुरआमा।
हजुर साह्रै।
अब हजुरआमा यो विषयमा हामी कुराकानी गरौँ। हजुरआमा यो ठाउँको बारेमा पनि कुरा गरौँ, यो स्थानको बारेमा हामी कुरा गर्दाखेरि तपाईँ जुन यो ठाउँमा आइपुग्नुभयो, बस्नुभयो, त्यति बेलाको समयमा अब घरको सङ्ख्याहरू हेर्ने भने बाक्लो पातलो कस्तो थियो हजुरआमा?
हजुर। उहिले त पातलो थियो, अब त सबै छोरा छोरीहरू छुटेर गयो, इष्टमित्रको पनि बाकुलो छ अब त गाउँघर पनि।
अब हजुरआमा त्यो विषयमा अब कुराकानी गर्दाखेरि नि हजुरआमा कम्तीमा पनि अब धेरैजना छोराछोरीहरू भएर अहिले त बाकुलो भयो होला पक्कै पनि।
हजुर
त्यो समयमा त हजुरआमा पातलो थियो होला। यो नौमी बजार पनि यहाँबाट हेर्ने भने त नजिकै थियो नि हजुरआमा।
हजुर, नुवामी बजारै उहिले त थिएन, पछि पो बनाएको अलिअलि।
यो कति सालतिरबाट यसो सम्झिँदा चाहिँ लागेको हजुरआमा?
खोइ मलाई त थाहै छैन हौ नुवामी कति सालदेखि बनाएको हौ।
तपाईँ विवाह गरेर आउँदा चाहिँ थियो कि थिएन?
अलिअलि थियो जस्तो लाग्छ। उहिले त हाट बजार हिँड्ने चलनै हुन्थेन, सासु ससुरा डुल्नै दिन्थेन, के थाहा र।
हजुर, अब हजुरआमा सासू ससुराले डुल्न हिँड्न दिँदैन थियो भनेर भन्नुभयो हजुरआमा। अब कम्तीमा पनि उहिलेको समयमा त अब यो ठाउँमा हुर्किनको लागि बस्नको लागि त खान पिउनको लागि धेरै दुःख भएको कुरा तपाईँहरू जस्तै हजुरआमा हजुरबुवाहरूले बताउनु हुन्छ। तपाईँको घरमा चाहिँ के कस्तो थियो हजुरआमा?
यता त राम्रै थियो, सुख दुःख खाना लाउनुको चाहिँ दुःख थिएन, यहाँ पनि माइतीमा पनि दुःख न, म त चाल पाउँदिनँ दुःख त।
हजुर, दुःख चाल पाउनु भएन।
हजुर
त्यति बेला के थियो हजुरआमा यहाँ घरमा आउँदाखेरि अथवा तपाईँको माइततिर त पहिला लाउरे लाग्ने चलनहरू पनि थिए होला, थियो कि थिएन हजुरआमा?
हजुर थियो, बाबु पनि लाउरे, ससुरा पनि यहाँ लाउरे नै हो।
लाउरे लाउरे भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो घरमा चाहिँ दुःख हुन दिएनन्।
दुःख थिएन यहाँ त, झन् थुप्रो गाई भैँसी दुई माउ भैँसी भेडा बाख्रा सुँगुर कुखुरा थियो यहाँ आफ्नो घरमा त।
हजुर, त्यो समयमा त हजुरआमा दुःख थिएन भनिसके पछाडि त अब यहाँका व्यक्तिहरू त धेरैजनाले ढाकर बोकेको, मधुमल्ला गएको, नुन बोक्न गएको कुराहरू सुनाउँछन् नि हजुरआमा।
हजुर, नुनहरू अर्काले नै बोकी ल्याउँथ्यो, त्यस्तो दुःख थाहा थिएन हौ यहाँ त घरमा पनि यहाँ त।
हजुर, अब हजुरआमा यो विषयमा कुराकानी गर्ने नै हो भने हजुरआमा कम्तीमा पनि तपाईँहरूले त ढाकर बोक्नको लागि अब मधुमल्ला अरू व्यक्तिहरू लगाएर पठाउनुहुन्थेछ हजुरआमा। अब छोराछोरीहरूको हेर्ने हो भने शिक्षा दीक्षा चाहिँ दिनको लागि चाहिँ तपाईँहरूले राम्रै दिनुभयो होला, कति कति पढाउनु भयो?
सबै नै साक्षर बनिए, पढेकै हो। जेठाले अब 12-13 पढ्यो, अरूले एसएलसीमै सबै विदेश गइगयो केटाहरू।
अब हजुरआमा यो ठाउँमा आइसके पछाडि त छोराछोरीहरूलाई पनि अब शिक्षा राम्रै तरिकाले दिनुभएको रहेछ र तपाईँ पनि अब छोराहरूसँगै बस्नुभएको रहेछ। अब पहिलाको समयमा दुःख भन्ने कुरा पनि थाहा पाउनु भएन हजुरआमा।
हजुर।
अब यो ठाउँमा बसिसके पछाडि त अहिले हाम्रो जे नै जस्तै भने पनि अब रवि भनिसके पछाडि त रवि बजार त हाम्रो अलिक ठुलो सहर बजार बन्दै गएको छ र हामी सबै कुरा किनमेल गर्नको लागि रवि जान्छौँ हजुरआमा। तपाईँले थाहा पाउँदाखेरि रवि बजार चाहिँ कस्तो थियो हजुरआमा?
सानो थियो पहिले त, झुप्रा झाप्री मात्रै रवि बजार त थियो। पञ्चमीहरू पनि रारारिरी पातलो थियो, अब त सबै बिल्डिङ बनिएर ढाकी गयो।
अब हजुरआमा पहिलाको समयमा अब तपाईँ जे भए पनि सुख तरिकाले हुर्किनु भयो। अब तपाईँले आफ्नो बल बैस हुँदाखेरि वरपर कहाँ कहाँ डुल्नुभयो, जानुभयो हजुरआमा, कि जानुभएको छैन?
हजुर। डुलेको सबै नै यसो सहरहरू पनि तल दमक उता उता सबै चराहरूले डुलाएको, उता इलामहरू सबै डुलेको म त।
हजुर, कहाँ कहाँ डुलाउनु भयो तपाईँ? दमक डुल्नुभयो, इलाम डुल्नुभयो,
इलाम उधो उधो म त सबै डुलेको म त।
सबै त्यहाँनिर जाँदाखेरि चाहिँ हजुरआमा तपाईँलाई कहिले लानुभएको थियो कि तपाईँ पहिल्यै जानुभएको थियो कि छोराहरूले भर्खरै?
होइन, छोराहरूले लगेको, म साइला छोरा काइला छोराले लगेको होस्, सबै डुलेको म त थाहा छ।
हजुर, त्यति बेला डुलाउनु भयो हजुरआमा।
हजुर,
अब यो त्यति बेला त यो माता तीर्थ जाने अथवा यो देवधाम जाने चलनहरू थिए भन्छन् हजुरआमा, त्यस्तै ठाउँमा जानुभयो अथवा आफ्नो आफन्तमा जानुभयो, कहाँ कहाँ के के गर्नुभयो हजुरआमा?
गएँ देवधाम तीर्थ पनि सबै नै, यो माङमालुङहरू सबै सबै सेवामा हिँडेको, सबै हिँडेको म थाहा छ, सबै हिँडेको म पनि।
हजुर, यो भित्र सेवा भनिसके पछाडि त अब कम्तीमा पनि हजुरआमा यो गुरु पन्जाहरू भन्ने कामहरू गर्छन्, गुरु पन्जाको कुरा आउँछ, त्यहाँभित्र पनि अब हरेक विधि विधान होला, नियम होला, त्यो के छ हजुरआमा?
हजुर, नियमहरू छ गुरुहरूलाई सबै नै सेवा गरेको। मेरो पक्का गुरु चाहिँ यहाँ माथि सतानन्द गुरु भन्छ, ऊ नै हुन्। सपनामा पनि अघि बेलुका त देखेँ सतानन्दलाई, जोरधारे माइला।
यति बेला उहाँ हुनुहुन्न होला कि हुनुहुन्छ?
हुनुहुन्न, सबै परलोक भइसक्यो गुरुहरू पनि।
अब त्यहाँनिरबाट जुन अब दीक्षा लिइन्छ होला हजुरआमा, अब त्यहाँबाट यो अभिषेकहरू लिइन्छ होला, यो यो गर्नुहुन्छ, त्यो त्यो गर्नुहुन्छ भनेर गरिन्छ होला। अब यहाँभित्रको हजुरआमाको कुराकानी गर्दाखेरि यस धर्मभित्र त भजन एकदमै धेरै गाउने भन्छन् नि हजुरआमा, तपाईँले चाहिँ गाउनु कतिको भयो हजुरआमा भजन?
हजुर, अलिअलि त उहिले त गएकै हो भजनहरू गरेकै, अब यति बेला त बिर्सी खाइहालियो सबै।
हजुर, यसो अहिले हजुरआमा तपाईँले यो भित्र गर्दाखेरि अब पहिला पहिलाको समयमा भजन गाउँथे भनेर भन्नुभयो, अहिले त बिर्से भनेर भन्नुभयो। अब जति तपाईँले सम्झिनु भएको छ हजुरआमा,
हरे राम राम हरे राम, जय विष्णु भगवान, हे भगवान। एक दिन जङ्गलै बिचमा हावाको बास, एक दिन जङ्गल बिचमा हावाको बास। जय विष्णु भगवान, जय जय जय। यति नै।
अब हजुरआमा यो भजन तपाईँले छोटो रूपमा सुनाउनु भयो, एउटा यो मानव जीवनसँग मिल्दोजुल्दो रहेको छ हजुरआमा। यो भजनले विशेष गरेर अब भन्न खोजेको यो मानव जीवनकै लागि भन्न खोजेको छ हजुरआमा। अहिले तपाईँकै मुखारबिन्दबाट सुनाइदिनुहोस् न हजुरआमा, के के भन्न खोजेको यो भजनले?
खोइ एक दिन त हामी मान्छेको जिन्दगी त र मम भनिन्छ, एक दिन त जङ्गल बिचमै हाम्रो हावाको बास त त्यही जङ्गलमै रहेछ हाम्रो, त्यहीँ नै रहेछ हाम्रो ठुलो घर त त्यही जङ्गल बिचमै हावाको बास अरे भन्छन्।
हजुर, अब हजुरआमा यो भजनले पनि निकै मार्मिक तरिकाले अब भावुक हुने तरिकाले हामीलाई सन्देश दिन खोजिरहेको छ हजुरआमा। यो धर्मभित्र पनि अब मानव जीवनको लागि केही सन्देशहरू दिन्छन् होला हजुरआमा।
हजुर,
यो धर्मभित्र रहेको अब शिक्षा दीक्षा लिने क्रममा चाहिँ कस्तो कस्तो रहन्छ हजुरआमा?
खोइ कस्तो कस्तो रहन्छ, अब जान्नेलाई श्रीखण्ड भन्छ, नजान्नेले त धर्म त के हो के हो, अब त धर्मको त साह्रै वास्तै गर्दैनौ कसैले पनि पो धर्म त।
धर्मको वास्ता गर्दैन भनेर भन्नुभयो हजुरआमा। अब लोप हुँदै गएको अवस्थाहरू पनि कति ठाउँमा त रहन्छ हजुरआमा।
हजुर
यो धर्मभित्रको कुराकानी गर्दाखेरि नि हजुरआमा, अब तपाईँहरूले शिक्षा ल्याउनु भएको छ, दीक्षा ल्याउनु भएको छ, अब तपाईँ पनि 71 वर्षको उमेरसम्म आइपुग्नु भएको छ हजुरआमा।
हजुर,
यो विषयमा कुराकानी गर्दाखेरि एउटा मानव जीवन चाहिँ के हो जस्तो लाग्छ हजुरआमा?
धेरै उत्तम हो मानव जीवन भनेको। मानव जीवन जस्तो त केही पाइँदैन, मानव जीवन त उत्तम भन्छ सबैले। मान्छे जस्तो ठुलो त केही कुरै हुँदैन।
यो धर्मभित्र प्रवेश गर्दाखेरि अब त्यो तान्त्रिक विद्याहरू अथवा कुनैलाई झारफुक गर्ने चलन चल्तीहरू कस्तो रहन्छ हजुरआमा?
त्यो रहन्छ, अब त्यो गर्नेले गरिरहन्छ होला, झारफुक गर्नेहरू ओझा बैदाङहरू हुन्छन्, त्यस्तो गर्नेले गर्छ। त्यस्तो त अब सबैले छोडिसक्यो, डाक्टरलाई नै सबै जान्छ, त्यस्तै हो।
हजुर, तपाईँ चाहिँ गर्नुहुन्छ कि हुन्न हजुरआमा?
म त केही पनि गर्दिनँ, म त जान्दिनँ।
यो तपाईँले केही पनि गर्नुहुन्न भनिसकेपछि हजुरआमा यो पाठ पूजा गर्ने चलनहरू पनि हुन्छन् होला नि त यो धर्मभित्र?
पाठ पूजाहरू चाहिँ गरिन्छ यसो, आफ्नो पाठ पूजा चाहिँ।
यो बिहान गर्नुपर्छ, बेलुका गर्नुपर्छ अथवा औँसी पूर्णे गर्नुपर्छ, उधौली उभौली कहिले कहिले गर्नुपर्छ हजुरआमा?
उधौली उभौली औँसी पूर्णिमा गर्नुपर्छ, सक्दा त दिनहुँ गर्दा पनि हुन्छ पाठ पूजा त।
यो पाठ पूजा चाहिँ दिनौँ गर्नुपर्छ हजुरआमा। त्यो पाठ पूजा गर्दैसके पछाडि त यो भित्र लाग्दाखेरि त अब यो भजनहरू गाउने चलन चाहिँ अथवा तपाईँको केही कार्यक्रमहरू हुँदाखेरि अथवा गुरुहरूले कार्यक्रम गर्दाखेरि मात्रै गर्ने हो अथवा या पाठ पूजा गर्दा मात्रै भजनहरू गाइन्छ, के गरिन्छ हजुरआमा?
हामी त यसो भजनहरू चाहिँ गाउँछौँ, पाठ पूजा गर्दा त पाठ पूजा गऱ्यो, त्यति नै हाम्रो पाठ पूजामा।
हजुर, यो घर साङ्गेहरू गर्दाखेरि अथवा के के गर्दा मात्रै गरिने हो हजुरआमा?
हजुर, त्यति बेला मात्रै भजन कीर्तन चाहिँ गाउँछौँ।
हजुरआमा, तपाईँ रेडियो रबि 107.7 मेगाहर्जको ज्येष्ठ नागरिक अक्षय कोषको सदस्य पनि तपाईँ रहनुभएको छ हजुरआमा। यो क्षेत्रमा तपाईँले कम्तीमा पनि 11,111 रुपियाँ तिरेर सदस्य बन्नुभएको छ हजुरआमा।
खै सदस्य बनिएर त खै म एफएममै त गएको छुइनँ के।
रेडियो जानुभएको छैन हजुरआमा?
हजुर, गएको छुइनँ। त्यो जाने दिन त म साह्रो साह्रो बिमार भएर सदस्य बनिने दिन त म जानै सकिनँ।
त्यति बेला बिरामी हुनुभयो भनेपछि हजुरआमा अब त्यति बेला जान पुग्नु भएको छैन र ज्येष्ठ नागरिक अक्षय कोषमा तपाईँले जुन पैसा खर्च गरेर राख्नुभएको छ त्यो ठाउँमा खर्च र गरेर राख्नको लागि तपाईँहरूलाई छोराले सहयोग गर्नुभयो अथवा आफैले राख्नुभयो, कसरी राख्नुभयो हजुरआमा?
हजुर, छोराले राखेको हो।
यो छोरा छै भाइ मिलेर राखिदिनु भएको?
त्यो गजेन्द्र छोरा जेठाले राखिदिएको।
हजुर, गजेन्द्र चाम्लिङ राई दाजुले राखिदिनु भयो।
हजुर हजुर,
अन्त्यमा हामी आइपुगेका छौँ हजुरआमा। अब यी विषयवस्तुमा कुराकानी गर्दाखेरि हजुरआमा अब कम्तीमा पनि रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हजुरआमा?
म धेरै धन्यवाद दिन्छु रेडियो सुन्नेहरूलाई, आशीर्वादहरू दिन्छु, आशीर्वाद होस् सबैलाई, रेडियो सुन्नेहरूलाई सबै जय जय होस्।
आजको कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। यो बसाइबाट मैले पनि बिदा लिनुपर्ने हुन्छ। आज फाकफोकथुम गाउँपालिका वडा नम्बर 5 लुम्दे निवासी दिलकुमारी चाम्लिङ राईसँग कुराकानी गरिसकेको छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कुनै सरसल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो रेडियोको जिमेल ठेगाना www.radiorabi7@gmail.com मा तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै हाम्रो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुने र सब्सक्राइब गरिदिनु हुने, लाइक कमेन्ट गरिदिनु हुने दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै तपाईँकै प्रस्तोता म बुद्ध सुनुवार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, आगामी भेट्दै गरौँला।